नमस्कार साथीहरू, हामी यो नेपालको भूगोल अन्तर्गत नेपालका केही नदीहरूको यो पौराणिक नाम अथवा धार्मिक नामका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। यद्यपि यी नदीका पौराणिक नामहरू हरेक किताबहरूमा छन्, त्यहाँ दिएकै छ, तर त्यहाँ कण्ठ गरेर सबै घोक्न कण्ठ गर्न पनि साध्य लाग्दैन। त्यसमा केही ट्रिकी तरिकाले त्यसलाई अलिक याद गर्न सहज हुने खालको मैले जानेको कुरा यहाँहरूलाई म सेयर गर्न गइरहेको छु। यहाँहरूले पक्कै पनि मन पराउनुहुनेछ भन्ने आशा गरेको छु। ल साथीहरू, अब हामी विषयवस्तुतिर लागौँ। मैले यहाँ केही नदीहरूका नाम लेखेका छु, एकातिर नदीका नाम र अर्कोतिर तिनका धार्मिक या पौराणिक नाम लेखेका छु। जस्तो पहिलो छ अरुण नदी। हामीलाई थाहा छ यो नेपालको सबभन्दा ठुलो नदी, कोशीको सबभन्दा ठुलो सहायक नदी हो अरुण। त यसको पौराणिक नाम छ महाप्रभा, महाप्रभा भनेर दिएको छ। अब साथीहरूले यसलाई अब बुझ्नलाई अरुण एउटा केटाको नाम सम्झ्यौँ, एउटा व्यक्ति, प्रभा एउटा केटी, यसरी बुझ्दा पनि भयो, लेडिज। त यहाँ अरुणकी श्रीमती प्रभा महान छिन्। अरुण नाम गरेको केटाकी अथवा व्यक्तिको श्रीमती प्रभा हुन् भनेर बुझौँ। अरुणकी श्रीमती महान छिन्, महाप्रभा, अरुणकी श्रीमती प्रभा महान छिन् भनेर बुझौँ। त्यस्तै साथीहरू दोस्रो छ सेती गण्डकी। सेती गण्डकीको पौराणिक नाम छ शुक्ल गङ्गा या सुवर्ण सरिता भनेको छ हामीले यहाँनिर, सुवर्ण सरिता। सेती गण्डकी, सेतो आछ यहाँनिर, सेतो व्हाइट। त यहाँ शुक्ल, शुक्ल भनेको पनि सेतो भन्ने अर्थ बुझ्ने, सुवर्णलाई पनि सेतो भनेर बुझौँ यहाँनिर। त सेती गण्डकी भन्नाले सेतो छ, त्यसकारण शुक्ल गङ्गा कञ्चन एकदम सेतो, स्फटिक जस्तो, स्फटिक जस्तो सेतो भनेर हामीले यो सेती गण्डकीलाई शुक्ल गङ्गा या सुवर्ण सरिता, यहाँनिर सरितालाई सरिफा बुझ्दा पनि हुन्छ। जस्तो हामीले सरिफा फल कति मिठो, अनि सरिफाको भित्र पाकेको सरिफा एकदम सेतो हुन्छ, त्यो सरितालाई सरिफा बुझ्दा पनि कन्सेप्ट हामीले बुझ्ने हो साथीहरू। यहाँ केही छैन, हामीले टिक लाउने हो, टिक लाउन लागि हामीले एउटा कन्सेप्ट लिएर, एउटा ट्रिक लिएर जाने हो कि त्यहाँ। त्यस्तै गरेर अर्को छ सुनकोशी। सुनकोशीको छ शुभ श्रभा छ। अब सुन एउटा रत्न हो, त यो सुन विशेष गरेर हामीले धार्मिक कार्य गर्छौँ। यहाँ पौराणिक नाम धार्मिक नामै हामी पढ्न गइरहेका छौँ भने हरेक शुभ कार्यहरूमा विशेष गरेर सुन चढाउनका लागि सुन पनि आवश्यक हुन्छ। त्यसमा सुनलाई शुभ कार्यसँग हामी जोडौँ, बुझ्ने न हो, सुन शुभ श्रभा भनेर यहाँ बुझौँ। अर्को छ मादी। मादीको पौराणिक नाम हामीले माण्डवी र कौमारी स्वरूपा लेखेका छौँ। अब साथीहरूले जस्तो मादीलाई मेरी दिदी अथवा मादी दिदी, दी दिदी भन्ने अर्थ बुझौँ। त दिदी, मेरी दिदी कस्ती छिन् त भन्दाखेरि कुमारी नै छन्, कुमारी नै छन्, अहिले कुमारी स्वरूपमै छन्, यानि कि बिहे भएको छैन। मेरी दिदी, मादी भन्नाले मेरी दिदी, मेरी दिदी कुमारी नै छिन्, बिहा भएको छैन। त्यसकारण बिहा नहुँदै त मण्डपमा बस्दैन कोही पनि। माण्डवी कुमारी नै भएकाले अहिले मण्डपमा बस्ने बेला भएको छैन। माण्डवी मण्डपमा बस्ने बेला भएको छैन। माण्डवी मादी मेरी दिदी कस्ती छिन्? कुमारी स्वरूपमै छिन्। कुमारी स्वरूपमै भएको हुनाले अहिले मण्डपमा बस्ने भनेको त बिहे गर्ने बेला हो, त्यसकारण अहिले माण्डवी मण्डपमा बस्ने बेला भएको छैन। अर्को पाँचौँ नम्बरमा छ तादी। तादीको पौराणिक नाम छ यहाँ सूर्यवती। अब यसलाई तादीलाई हामी ताती या तातो भन्ने अर्थमा बुझौँ साथीहरू, बुझ्ने न हो। तादी, तातो, ताती। त सूर्य हामीलाई थाहा छ, सूर्य तातो हुन्छ, एकदमै तातो हुन्छ, त्यसकारण तादीको सूर्यवती भनेर त्यसरी बुझौँ। अर्को छ लिखु। लिखुको पौराणिक नाम हेमगङ्गा भनेर राखिएको छ यहाँ। अब यहाँ पनि साथीहरू जसरी मैले अरुणको सम्झाएँ त्यसरी नै सम्झाउँदा बेटर होला जस्तो मेरो दिमागमा आयो। यहाँ हेम एउटा केटाको नाम बुझौँ हामी, हेम। त हेमकी श्रीमती लिखु अथवा हेमकी लिखु, हेमकी लिखु भनेर यसरी यसलाई केटा र यसलाई केटी मानेर हामी त्यसरी बुझौँ, हेमकी लिखु हैन भनेर, अथवा हेमकी गर्लफ्रेन्ड लिखु।
भनेर पनि हामी यसरी याद गर्न सक्छौँ, त बुझ्ने हो। त्यसपछि छ साथीहरू सातौँमा धोबी खोलाको पौराणिक नाम छ रुद्रमती। धोबी खोलाको पौराणिक नाम रुद्रमती छ। अब थाहा छ साथीहरू, रुद्र भगवान महादेव हुन् रुद्र, तर कहिलेकाहीँ भगवानको पनि मति बिग्रन्छ। त यहाँ रुद्रको मति बिग्रियो, कहिलेकाहीँ मति बिग्रेर मान्छे के छ भने धेरै माथिबाट तल पनि खस्किने अवस्था आउँछ। यहाँ यसरी बुझौँ साथीहरू, केही कारणवश रुद्रको मति बिग्रियो, रुद्र मति बिग्रेर कहाँ पुग्यो भने एउटा खोलामा धोबी हुन पुग्यो कि। रुद्रको मति बिग्रेर खोलामा धोबीको काम गर्ने सम्मको अवस्थामा पुगे भन्ने बुझ्नु। रुद्रको मति बिग्रियो, धोबी खोलाको धोबीको रूपमा ती पुगे, त्यहाँ पुगे, त्यहाँ अवस्थामा पुगे भन्ने बुझ्नु। अर्को छ साथीहरू चेपे चम्पावती। चेपे चम्पावती, अब यो हामीले इतिहासमा पनि पढ्छौँ, यो दुईटा भाइ, यो नरहरि शाह र द्रव्य शाह, नरहरि शाह र द्रव्य शाहको बीचमा थोरै मनोमालिन्य हुँदाखेरि उनकी आमा धर्मावतीले यो चेपे नदीलाई, यहाँनिर यो चम्पावतीलाई हामी धर्मावती भनेर त्यसरी त्यहाँबाट बुझ्दा पनि हुन्छ। अनि च च आएको छ, त्यसरी पनि कन्सेप्ट बसाउने हो, च च चेपे चम्पावती, किनकि च प च प यसरी पनि बुझौँ, च प च प, या हामीले त्यो इतिहाससँग पनि यसलाई जोड्न सक्छौँ। चेपे नदीको हामीलाई याद आउनु पर्यो, उनले त्यो भाइहरूको मनोमालिन्यलाई मिलाउनका लागि चेपे नदीलाई उनले सिमाना बनाएको थियो उनकी आमाले। त त्यसकारण चेपेलाई हामीले धर्मावतीसँग चम्पावतीसँग जोडौँ, नभए यहाँ चेपे चपा चेपे चपा यसरी पनि शब्दसँग कहिलेकाहीँ हामीले राइमसँग शब्दसँग पनि कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू त्रिशुली, यसको चाहिँ पौराणिक नाम छ त्रिशूल गङ्गा हरगङ्गा, त्रिशूल गङ्गा हरगङ्गा, यो थाहा छ। त्रिशुलीलाई त्रिशूल बुझौँ, त्रिशुलीलाई त्रिशूल बुझ्ने। अब त्रिशुलीलाई त्रिशूल बुझ्ने बित्तिकै त्रिशूल गङ्गा त यहाँ क्लियर भइहाल्यो। अब हरगङ्गा कसरी बुझ्ने? जस्तो हामी महादेवलाई हर हर महादेव, महादेवले बोक्ने भनेको त्रिशूल हो, त्यसकारण त्रिशुली हर हर महादेवले बोक्छन् त्रिशूल भनेर त्यसरी हरगङ्गासँग पनि यसलाई जोड्छौँ हामी। यसलाई धर्मधारा पनि भनिन्छ, फेरि अर्को यहाँ लेख्न छुटेछ, धर्मधारा पनि यसलाई भन्न मिल्छ, किनकि अब त्रिशुली एउटा हरगङ्गा त्रिशूल गङ्गा भनेर एउटा धार्मिक एउटा यो के अरे धार्मिक नदी छ, यसलाई हामी धर्मधाराको रूपमा पनि यसलाई हामी बुझ्न सक्छौँ त्रिशुलीलाई, किनकि हर हर महादेव भगवान धर्मसँग जोडिएको कुरा आयो। त्रिशुली नदी हरगङ्गा एउटा पवित्र नदीको रूपमा त्यसलाई आउँछ भने त्यस कारण धर्मसँग जोडिएको नदी धर्मधारा, धर्मधारणा गर्ने भनेर यसलाई त्यसरी पनि बुझ्न सक्छौँ। अब त्यसपछि छ साथीहरू तमोर। तमोरको के अरे पौराणिक नाम छ दुखदी। साथीहरू यसलाई कसरी बुझाउँ? तमोरलाई तमोरी भनौँ के, तमोरी। त तमोरीले दुःख द हुन सक्छ नि, कसैको मानौ बोयफ्रेन्ड र गर्लफ्रेन्डको बिचको मानौ सम्बन्ध बिग्रियो भने अब त्यो बोयफ्रेन्डले भन्न सक्छ तमोरीले गर्दा मलाई दुःख द, यसरी तमोरलाई दुःख द भनेर सम्झ्यौँ। अब यसपछि दुधकोशी छ, दुधकोशीको पौराणिक नाम भद्रावती छ। यहाँनिर मैले यसरी सम्झेँ साथीहरू, दुध हेर्नुहोस् त, लगभग बच्चादेखि वृद्धसम्म दुध हरेक मान्छेले मन पराउँछन्, किनकि त्यो दुध नै यस्तो चिज छ जुन भद्र छ, भद्र चिज हो साथीहरू, सेतो हुन्छ, भद्र छ, हरेक मान्छेलाई मनपर्ने। यसलाई भद्र भनेको महान भन्ने अर्थ के हैन, दुध हरेकको जीवनका लागि लाइफका लागि आवश्यक हुनाले दुध कोशीलाई भद्रावती अथवा भद्र शब्दसँग यसलाई जोड्नु साथीहरू है। अर्को छ बुढी गण्डकीको यशोधरा छ। अब हेर्नु साथीहरू, यो बुढी गण्डकीलाई बुद्धसँग जोड्ने साथी, बुढी आएको छ यहाँनिर, यसलाई बुद्धसँग जोडौँ। अब गौतम बुद्ध, सिद्धार्थ गौतमकी धर्मपत्नी यशोधरा हुन्, त्यसकारण बुढी गण्डकी आउने बित्तिकै साथीहरूको कन्सेप्टमा बुद्धको याद आउनु पर्यो, गौतम बुद्ध, सिद्धार्थ गौतम। त सिद्धार्थ गौतमकी त यशोधरा हुन्, हामीलाई थाहा छ, त्यसकारण बुढी गण्डकीको पौराणिक नाम यशोधरा भनेर बुझ्छ। अर्को छ काली गण्डकी। काली गण्डकीको पौराणिक नाम कृष्ण गण्डकी अथवा गङ्गा स्वरूपा भन्ने छ। अब यहाँनिर काली गण्डकी छ साथीहरू, अब काली भनेको कालो हो, जसलाई संस्कृतमा कृष्ण भनिन्छ, गण्डकी गण्डकी मिलेकै छ, त्यो बुझ्न एकदमै सजिलो छ। काली गण्डकी, काली कालो भनेको कृष्ण, कृष्ण कालो भन्ने हामीलाई थाहा छ, त्यसमा काली गण्डकी कृष्ण गण्डकी यहाँ मिल्यो। अब काली पनि एउटा देवी हुन्, अब गङ्गा नदीलाई पनि हामीले एउटा देवीका रूपमा बुझ्छौँ, त्यसकारण काली पनि देवी, गङ्गा पनि देवी किसिमले काली गण्डकीलाई गङ्गा स्वरूपसँग पनि हामी त्यसरी जोड्न सक्छौँ। अर्को छ साथीहरू इन्द्रावती। इन्द्रावतीको पौराणिक नाम छ सत्यवाहिनी। हामी सबैलाई थाहा छ इन्द्रावतीलाई हामी इन्द्रसँग जोडौँ। भगवान इन्द्र भनेको त स्वर्गका राजा, थाहै छ हामी सबैलाई। इन्द्र भगवान भनेको स्वर्गका राजा, त इन्द्रावती स्वर्ग भनेको त सत्य हो। यो संसारमा सत्य भनेकै के हो त? परमधाम, जसलाई स्वर्ग हामी भन्छौँ हैन, हो त्यो परमधाम नै सत्य हो। वास्तवमा सत्य भनेको यो पृथ्वीमा सत्य भेटिँदैन। सत्य खोज्नु छ भने हामी स्वर्ग जाने भन्छ, अथवा सत्यवादी मान्छे सधैँ स्वर्ग जान्छ भन्छ मरेपछि। जसले पाप गरेको छ नर्क जाने, धर्म गरेको मान्छे स्वर्ग जाने भनेको। त यहाँ यो इन्द्र कहाँ बस्छ भनेपछि स्वर्गमा बस्छन्। स्वर्ग के हो त? सत्य हो। अन्तिम सत्य भनेको स्वर्ग हो। त्यसकारण इन्द्रावतीलाई सत्यवाहिनी भनेर यसरी बुझौँ साथीहरू। अर्को छ दरौदीको विश्वधारा। दरौदीको विश्वधारा, यसलाई मैले कसरी कन्सेप्टमा लिने सम्झेँ भने साथीहरू, विश्व संसार भयो, विश्व पृथ्वी संसार, कहिलेकाहीँ भूकम्प आउँछ। भूकम्प आयो भने के भयो भने विश्वका धेरै जसो ठाउँमा दरार पर्छ साथीहरू, दरार पर्यो। त यो दरौदीलाई दरार भनेर बुझौँ, दरार पर्यो, भूकम्प आयो मानौ, भूकम्प विश्वमा आयो, विश्वमा भूकम्प आउँदा के भयो त? दरार पर्यो हैन। त्यसरी हामीले यसलाई बुझौँ। अब यसपछि साथीहरू अब यो कर्णाली छ, कर्णालीको यो पञ्चेश्वरी। अब यो विशेष गरेर पञ्चेबाजा भन्ने पनि हाम्रो नेपालमा छ। विशेष गरेर पञ्चेबाजाको बढी चलन साथीहरू यो कर्णाली अञ्चल र सुदूरपश्चिमाञ्चलमा बढी यो प्रचलनमा पनि रहेको छ। यसरी यो कर्णालीलाई पञ्चेश्वरी, पञ्चेबाजा, कर्णाली अञ्चल, सुदूरपश्चिम अञ्चल, कर्णाली अञ्चल, यसलाई हामीले सुदूरपश्चिम भेग, कर्णाली भेगमा पञ्चेबाजाको बढी चलन हुनाले यसलाई पञ्चेश्वरीसँग, पञ्चसँग हामीले त्यसलाई जोड्यौँ साथीहरू, त्यसरी बुझौँ। अब त्यसै गरेर यो दुईटा मैले यो साथीहरूलाई जिम्मा दिएँ यसको ट्रिकका लागि। जस्तो राप्तीको पौराणिक नाम अचिरावतीलाई सम्झने ट्रिक के होला मैले साथीहरूको जिम्मा छाडेँ। त्यस्तै गरेर मनोहराको मणिमती, मनोहराको मणिमती पौराणिक नाम छ। त यो दुईटा नदीको मणिमतीलाई कसरी बुझ्ने होला र राप्तीलाई अचिरावती भनेर कसरी सम्झिने होला मैले यो साथीहरूको जिम्मा छोडेँ। हस्त साथीहरू, आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन परे लाइक सेयर गर्न नभुल्ला। नमस्कार।